नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूमा सम्म सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको तत्त्वमीमांसाका विषयमा चर्चा गर्नेछौँ, साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा बौद्ध दर्शनको तत्त्वमीमांसाका विविध पक्षहरूमध्ये छैटौँ पक्ष विचार स्वातन्त्र्यका विषयमा चर्चा गर्नेछौँ। यस विषयमा बुद्धले भनेका कुराहरू के हुन् भन्ने कुराहरू पनि जानकारी गराइनेछ। बुद्धले कहिल्यै पनि मैले भनेको हुनाले तिमीहरूले मान्नुपर्छ भनेका छैनन्। जसरी सुनारले सुनलाई बारम्बार सुन हो कि होइन भनेर परीक्षण गरेर मात्र ग्रहण गर्दछ, त्यसरी नै भिक्षु र उपासकहरूले पनि स्वीकार गर्नुपर्दछ भन्ने विषयमा जोड दिएको देखिन्छ। तर ब्राह्मण धर्मदर्शनका प्रतिपादकहरूले जसरी कट्टरताका साथ वेदले भनेको कुरा यथार्थ एवं अक्षरशः पालन गर्नुपर्छ भन्ने विषयमा जोड दिएको पाइन्छ, जसको उदाहरणका रूपमा कण्व स्मृति अर्थात् धर्मशास्त्रको यस कुरालाई लिन सकिन्छ। जस्तो कि ब्राह्मण भएर वेदको एकमात्र अध्ययन गर्न छोडेर अन्य शास्त्रहरूको अध्ययनमा जोड दिन्छ भने त्यस्तो व्यक्ति ठुलो पाप कर्मको भागी हुन्छ। त्यसैले वेदको अध्ययनमा जोड नदिएको हुँदा ऋषिहरूको ऋणबाट पनि आक्रान्त हुन्छ र त्यसबाट कहिल्यै पनि मुक्त हुन सक्दैन। ब्राह्मणको जन्म धारण गरेर पनि त्यसले वेद पढ्दैन भने त्यस्ता मूर्खका लागि वेदको के काम? यस्तै गरी अन्य विभिन्न प्रकारका शास्त्रहरूमा भने प्रयत्न गरे पनि वेदको अध्ययनमा ध्यान नदिनेहरूले सबै प्रकारका बन्धनहरू त्यागेर जथाभावी मैथुन गर्दै हिँड्ने जङ्गलीहरू जस्तै हुन् तिनीहरू भनेर यो कण्व स्मृतिले ब्राह्मणको आचरणका विषयमा यसरी निर्धारित गरेको छ। यस प्रकारले धर्मदर्शनका प्रमुख व्यक्तित्वहरू एकमात्र वेदको अध्ययन गर्नुपर्ने र अन्य शास्त्र एवं विचारहरूमा चेष्टा दिएको खण्डमा त्यस्तो व्यक्ति महामूर्ख, पापी, जथाभावी हिँड्ने, पशु जस्तो छाडा हुने बताइएको छ। तर बौद्ध दर्शनका शास्त्रहरूमा भने विचार ग्रहण गर्ने कुरामा त्यस्तो कुनै कट्टरता नभएको देखिन्छ। यस प्रकारको विचार स्वातन्त्र्यका सम्बन्धमा दीर्घ निकायमा यसरी भनिएको छ। हे वशिष्ठ, तिमी भन्दछौ या मार्ग सोझो छ, यसै मार्गद्वारा ब्रह्म साक्षात्कार गर्न सकिन्छ, यसै मार्गले ब्रह्मसँग सहवास गराउँछ। यो कुरा पौष्कर साधीले भनेका हुन्। भारद्वाजले पनि जुन मार्ग तरुक्ष ब्राह्मणले बताएका छन् सोही मार्ग रिजु छ, सोही मार्गले ब्रह्मसँग सहवास गराउँछ। तिमीहरूले के कुरामा विवाद गरिरहेका छौ? हे गौतम, मार्ग र अमार्गका बारेमा छलफल गर्दा ऐतरेय ब्राह्मण, तित्तरीय ब्राह्मण, छान्दोग्य ब्राह्मणहरूले थरी थरीका साधन र बाटाहरूका सम्बन्धमा बताउँछन्। तर पनि ती सबै मार्गले त्यो ब्रह्म कहाँ पुर्याउँछन् र ब्रह्म सहवास गराउँछन्। जस्तो कुनै गाउँमा प्रवेश गर्ने र निस्कने धेरै थरीका बाटा हुन्छन्, ती सबै बाटाहरूले सोही गाउँमा पुर्याइदिन्छन्। त्यस्तै गरी ऐतरेय आदि ब्राह्मण ग्रन्थहरूले बताएका थरीथरीका बाटाहरूले पनि त्यही ब्रह्म र ब्रह्मसँगै सहवास गराउँछ। यो चाहिँ दीर्घनिकायको उदाहरण हो। यस्तै कुनै एउटा भनाइमा सधैँभरि टाँसिएर नबस्ने, वेदले जे कुरा भनेको छ त्यसलाई मान्नुपर्ने बाध्यता नरहने र एउटै ठाउँमा पुग्ने बाटाहरूको विविधता हुन सक्ने कुराले नै बौद्ध धर्म दर्शनको वैचारिक स्वातन्त्र्य रहेको देखिन्छ। परीक्षण गरेपछि मात्र वस्तु तत्त्वलाई स्वीकार गर्ने र एउटै ठाउँमा जाने धेरै बाटाहरू हुन सक्ने कुराले पनि यस दर्शनको वैचारिक उदारपना देख्न सकिन्छ। यो त थियो बौद्ध दर्शनको वैचारिक स्वातन्त्र्यका विषयमा जुन तत्त्वमीमांसा अन्तर्गतको विषय हो। अब म केही नीतिवचनका प्रसङ्गहरूमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा जीवनमा आफ्ना कल्याणको चाहना गर्ने व्यक्तिले यस प्रकारका आचरणहरू गर्नुपर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्वाङ्गे पेशलता गुणे प्रणयिता हर्षे निरुत्सेकिता पात्रे संवृतता श्रुते सुमतिता विद्योदये त्यागिता साध्यो सादरता खले विमुखता पापे परम भीरुता दुःखे क्लेश सहिष्णुता च महताम कल्याणमेकं क्षति। सुभाषितावलीको 266औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो जीवनलाई सफल पार्न चाहने मानिसले सर्वप्रथम आफ्नो शरीरको असाध्यै राम्रोसँग हेरचाह, सरसफाई, रोग व्याधि इत्यादिमा ध्यान दिनुपर्दछ। दोस्रो, अरूका असल गुणहरूको प्रशंसा गर्न सक्नुपर्दछ। तेस्रोमा, हर्षको परिस्थिति आइपरेमा सहज प्रतिक्रिया मात्र दिन सक्नुपर्दछ। त्यस्तै गरी असल पात्रहरूलाई कामको जिम्मा दिँदा राम्रो हुन्छ। ज्ञानार्जनका लागि चासो हुनुपर्दछ र विद्याध्ययनका लागि, अनुसन्धानका लागि जस्तो सुकै त्याग कर्म पनि गर्न तत्पर हुनुपर्दछ। सज्जन पुरुषहरूमा आदरभाव र दुष्ट जनहरूसँगको संसर्गबाट टाढै रहनु पर्दछ र पाप कर्मबाट पनि टाढै रहनु जाति हुन्छ। दुःख र क्लेशमा पनि सहनशीलता रहेको मानिसको आफ्नो कल्याणको बाटो त्यसले आफै निर्धारण गरेको हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, साधारण जनहरू केवल आफ्नो उदरपूर्तिका लागि मात्र काम गर्दछन्, तर समाजका अग्रणी व्यक्तित्वहरूले भने आफ्नो स्वार्थभन्दा पनि माथि उठेर काम गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। क्षुद्रा सन्ति सहस्र सवर्ण व्यापार मात्रोद्यता स्वार्थो यस्य परार्थ एव सपुमान एक शतामग्रणी दुष्पुरादर पूर्णाय पिबती स्रोत पतिम बाडवो जीमुतस्तु निदागता पितजन सन्ताप विच्छित्तये। सुभाषितावलीको 285औं पद्य हो यो। यसको तात्पर्य हो, आफ्नो मात्र उदर पूर्ति गर्ने स्वार्थीहरू हजारौंका हजारमा हुन सक्छन्, तर जसको स्वार्थ नै अर्काको परोपकारको निमित्त भएको हुन्छ तिनीहरू नै हजारौं हजारको भिडमा पनि अग्रगण्य देखिन सक्छन्। जस्तो समुद्रभित्रको आगो अथवा बाढवा नलले आफ्नो उदरपूर्तिका लागि मात्र पानी पिउँछ भने, तर बादलले त्यही समुद्रबाट पानीलाई निकालेर अरूको गर्मी हटाउनुको निमित्त वर्षा गरेर शीतलता प्रदान गर्नका लागि त्यहाँबाट पानी ग्रहण गर्दछ भन्ने कुरा यस नीति पद्यले उदाहरण दिएर बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तीर्थ पर्यटन मानिसका लागि ज्यादै लाभदायक हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। तीर्थानामवलोकनं परिचय सत् सर्वत्र वित्तार्जनं नानाश्चर्य निरीक्षणं चतुरता बुद्धे प्रशस्ता गिर एते सन्ति गुण प्रवास विषय दोषस्ति चैको महान गृहस्थान विषयान विमृश सहजन तावज्जनोस्ति यते। सुभाषित रत्न भण्डागार 985औं पद्य हो यो। यसको तात्पर्य हो चारैतिरका भ्रमण योग्य पर्यटन योग्य ठाउँहरू अथवा तीर्थस्थलहरूमा घुम्नु मानिसका लागि निकै लाभदायक कुरा हुन जान्छ, जसले गर्दा धेरै कुराको परिचय पाउन सकिन्छ। त्यस्तै गरी अनेकौं प्रकारका आश्चर्यजनक कुराहरूको पनि निरीक्षण गर्न पाइन्छ। यही तीर्थ पर्यटनले गर्दा अनेकौं चलाखीपूर्ण कुराहरू पनि सिक्न सकिन्छ। त्यसकारण तीर्थ पर्यटनमा धेरै कुराहरू सन्निहित रहेका हुन्छन्, तर एउटा कुरा भने ठुलो अभाव रहन्छ, त्यो भनेको आफ्नो घरको जस्तो सुपरिचित वातावरण भने तीर्थ पर्यटनमा जाँदा पाउन सकिँदैन अथवा घुमफिर गर्न जाँदा त्यो वातावरण हुँदैन भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको हो। यस्तै गरी अर्को प्रसङ्ग, प्रकृतिले नै निर्मित गरिदिएका वस्तुको जुन सम्भव छ त्यसलाई मेट्न सकिँदैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पत्रम नैव यदा करीर विटपे दोषो वसन्तस्य क नोलुकेन विलोक्यते यदि दिवा सूर्यस्य किं दूषणम् धारा नैव पतन्ति चातक मुखे मेघस्य किं दूषणम् प्रकृत्या यदि यत् स्वभावजनितं तन्मार्जितुं कक्षम। भारतीय हरिशतकको दोस्रो अध्यायको 89औं पद्य हो यो। यसको तात्पर्य हो करिल भनेको जङ्गलको पात नहुने एक प्रकारको डाँठै डाँठ भएको बिरुवा हो। त्यो करिलको बुट्टामा पात हुँदैन भने वसन्त ऋतुको कुनै दोष हुँदैन। त्यस्तै गरी लाटो कोसेराले दिउँसोमा देख्दैन भने सूर्यको के दोष? यदि वर्षा ऋतुमा बादलबाट झरेका पानीका थोपाहरू काकाकुलका मुखमा परेनन् भने बादलको के दोष हुन्छ र? यसमा त प्रकृतिले नै जुन वस्तुको जस्तो स्वभाव निर्धारण गरिदिएको हुन्छ त्यसको सही अनुरूप हुन जान्छ। यो अत्यन्त स्वाभाविक कुरा हो भनेर मानिसहरूले बुझ्नु पर्दछ भन्ने कुरा यस नीतिपद्यले बतायो। समयका क्रममा धेरै कुराहरू विषयवस्तुहरू क्षीण हुँदै छुटिँदै छुटिँदै गएका हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वेद व्यास सैव य नवदशो य वेद वेदाक्षराणि श्लोकम त्वैकम परिपठति य स स्वयं विज्ञ एव आपस्तम्भ सह्य कलये सम्यगौपासनं य कष्टशिष्टं क्षतिकृति कलौ कार्यस्यमिच्छन्ति विद्या। सुभाषित रत्न भण्डागार 917औं पद्य हो यो। यसको तात्पर्य हो आजभोलि ती सबै पुराना शास्त्रीय कुराहरू जति क्षीण हुँदै गइरहेका छन्, जस्तो कि यदि कसैले दुई चार लाइन अन्टसन्ट किसिमले वेदका ऋचाहरू पाठ गर्न सक्छ भने साक्षात् यो त वेदव्यास नै रहेछ भनेर मान्छेले भन्ने चलन छ। त्यस्तै गरी जसले संस्कृत भाषाका दुई चार श्लोक भट्याउन जान्दछ भने यो त ठुलो विज्ञ रहेछ भनेर मान्ने चलन छ। अझै त्यसमा पनि ढाटेपाटे किसिमले देवपूजा र पितृ श्राद्धका कुराहरू गरिदिन्छ भने यो त निकै ठुलो क्याबात पण्डित रहेछ, विज्ञ रहेछ है भनेर ठानिन्छ। किनभने समयका क्रममा जीवनको व्यस्तताले गर्दा धेरै कुराहरूको कटौती हुँदै गएको हुन्छ। त्यसै कारण आजको जमानामा पुराना कुराहरू जति पात्रिँदै र टाढै टाढै हुँदै गएका छन्। यो अत्यन्त स्वाभाविक कुरा हो, किनभने जति पुराना कुराहरू अहिले सम्पन्न हुन सक्दैनन् भन्ने कुरा यस नीतिवचनले अथवा व्यावहारिक जीवनले पनि बतायो। आजको लागि नीतिवचन मैले यहीँसम्म निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन आजलाई यति नै। प्राविधिक सहकर्मी मित्र विपिन श्रीवास्तवका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।